त्यसैले श्रीकृष्ण गीतामा भन्नुहुन्छ, यान्त्री देववत्ता देवान पितृयानी पितृज्या भूतयानी भूतिज्या यान्ती मदिजिन पिमाम। हे आत्मा, तिमी कहाँ गएर बस्यौ त्यो ठाउँको नामबाट तिम्रो नाम जोड्छ, हैन? अहिले हाम्रो पनि त आफ्नो आफ्नो नाम जोडेको छ। कोही श्रेष्ठ कुलमा जन्म्यो श्रेष्ठ भयो, महर्जन कुलमा जन्म्यो महर्जन भयो, मानन्दर कुलमा जन्म्यो मानन्दर भयो, ब्राह्मण कुलमा जन्मे ब्राह्मण भयो, क्षेत्री कुलमा जन्मे क्षेत्री भयो। त आत्माको आफ्नै मात्रै नामको परिचय हामीले नपाउने भएको हुनाले धर्मशास्त्रले चाहिँ तिमीले छानबिन गर है, आत्मालाई अलग राख, शरीरलाई अलग राख, अनि घर परिवारको त्यो थरहरूलाई अलग राख भन्नुहुन्छ। जसरी गाडीको पाठ पूजा निकाल्छन् जुन गाडी बनाउने व्यक्तिले, हैन, अब गियर कहाँ राख्ने, ब्रेक कहाँ राख्ने, इन्जिन कहाँ राख्ने, पाठ पूर्जाहरू टायर कहाँ राख्ने, उसले सब खोल्छन् गाडी बनाउने बेलामा। गाडीको पाठ पूर्जा निकाल्दा त विरक्त लाग्छ नि, गाडीको त्यो बाहिरको पाता पाता निकाल्दाखेरि त। अनि फेरि उसले सब निकाल्छन्, सफा गर्छन्, इन्जिन इन्जिन ठाउँमा राखिदिन्छन्, गियर गियर ठाउँमा राखिदिन्छन्, ब्रेक ब्रेक ठाउँमा राखिदिन्छन्, हैन, सबै टायर टायर ठाउँमा राखिदिन्छन्, अनि बाहिरको ढोका ढोकामा राखिदिन्छन्, भित्रको ढोका सिसा सब टक टक टक्क मिलाएर राखिदिन्छन्, त्यसमा पनि फेरि रङरोदन गरिदिन्छन्, अनि नयाँ गाडी जस्तो टिलिक्क हुन्छन्। हामीलाई पनि डाक्टरले अपरेसन गर्ने बेला त्यही हालत हो। त्यसैले परिवार आफ्नै भए पनि, सम्बन्धित भए पनि डाक्टरले के भन्नुहुन्छ, तपाईँ भित्र आउन पाउँदैन, किन तपाईँले हेर्नै सक्नुहुन्न, तपाईँ डराउनुहुन्छ, आत्तिनुहुन्छ अपरेसन गर्ने बेलामा। त्यसैले तपाईँलाई भित्र प्रवेश निषेध छ। होइन, मेरो त अर्धाङ्गिनी हो, म उनको मालिक हुँ, मैले उसलाई श्वास श्वाससम्म साथ दिन्छु भनेको छु, पाइला पाइलामा साथ दिन्छु भनेको छु, कहाँ हस्पिटलभित्र म उनलाई एक्लै छोड्न सक्छु, म पनि त्यहीँभित्र जान्छु भन्न पाइएन। अपरेसन गर्ने बेलामा डाक्टरले भन्नुहुन्छ, तपाईँ बाहिर वेटिङ रुममा बस्नुहोस्, तपाईँ भगवानको जप गरेर बस्नुहोस्, भगवानलाई प्रार्थना गरेर बस्नुहोस् कि मेरो परिवारलाई सुरक्षित होस् भनेर। हो, त्यसकारण अब भगवानले नै बनाएको यो शरीर भए तापनि हाम्रो अङ्ग प्रत्यङ्ग निकाल्यो भने हामी एकअर्कालाई हेर्नै सक्दैनौँ। त्यसकारण परमात्माले बनाइदिएको यो हाम्रो वजुदलाई हामीले परमात्माकै लागि सुम्पिन सक्यौँ भने यो धरतीमा आवागमन हुँदैन। त्यसैले यहाँ यो तीन प्रकारको तापको बारेमा सुतजी महाराजले बताउनुभयो। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुक्तं पिबतं भागवतं रसमालयं मोहरहो रसिका भुवि भावुका। के बताउनुभयो? निगम कल्प तरर गलितम फलम भनेको फल भन्ने बित्तिकै रुख कहीँ न कहीँ छ नि, हैन? फल भन्ने बित्तिकै रुख कहीँ न कहीँ छ। अब यो कुन रुखको नाम आयो, कुन फलको नाम आयो त भन्दा निगम कल्प तरोर गलितम फलम भनेको के हो भन्दा एउटा वेदरूपी वृक्ष छ अरे। त्यो वृक्षमा लागेको फलमा न बोक्रा फ्याल्नुपर्छ रे, न त्यसको गुदी फ्याल्नुपर्छ रे, न कोया फ्याल्नुपर्छ रे, कुनै चिज पनि फ्याल्नु पर्दैन। हेर्नुहोस् है, त्यस्तो एउटा फल लागेको छ अरे। निगम कल्प तरर गलितम फलम सुखमुखादमृत द्रव संयुक्तम पिबतम भागवतम रसमालयम मोहरहो रसिका भुवि भावका। त्यसमा केवल रस मात्रै छ अरे के। अब कुनै कुनै फलमा फ्याँक्नु नपर्ने फल हुन्छ, हैन? हजुरले अब फल, कुनै फल अम्बा भयो, बोक्रा सहित पनि खान मिल्छ, अम्बाको बोक्रा पनि खान्छ, अम्बाको भित्र केही पनि दाना फ्याल्नु पर्दैन, तर ओखरको बाहिरको बोक्रा फ्याल्नुपर्छ। अनि नरिवलको त बाहिरको नि फ्याल्नु पर्यो, अझ भित्रको पनि फाल्नु पर्यो, हैन? अझ भित्रको पाउनको लागि दुई स्टेप त नरिवलको फ्याँक्नै पर्छ।
त्यस्तै गरेर अब एभोकाडोको भन्यो भने बाहिरको बोक्रा र भित्रको दाना फ्याँक्नुपर्छ। आँपको भन्यो भने नि भित्रको कोया र बाहिरको बोक्रा फ्याँक्नुपर्छ। कसै कसैले बोक्रासहित खानुहोला, तर कतिले चाहिँ फ्याँक्नुहुन्छ। सुन्तलाको पनि बाहिरको बोक्रा फ्याल्नुपर्छ। तर यो निगम कल्प तरोर गलितम फलम सुखमुखाद द्रव संयुक्तम पिवतम भागवतम रसमालयम मोर रसिका भुवि भावका। त्यो फलमा चाहिँ न बोक्रा छ अरे न भित्र दाना छ अरे के। जस्तो अस्ट्रेलियाबाट आएको सुन्तला, युरोपबाट आएको कतिपय सुन्तलामा दाना नै हुँदैन, बोक्रा पनि पातलो हुन्छ अनि गुलियो मिठो हुन्छ, तर दाना नै हुँदैन। दाना नभए कसरी रोप्ने होला, कसरी फल्ने होला जस्तो लाग्छ, तर कसरी फल्छ हामीलाई पनि थाहा छैन। तर त्यहाँभित्र चाहिँ दाना हुँदैन। त्यसकारण अब यहाँ बताउनु भयो कि यो वेदरूपी वृक्षमा फलेको एउटा फल छ, त्यो फलमा चाहिँ न बोक्रा छ न कुनै भित्र दाना छ, केवल रसै रसले मात्रै युक्त छ। त्यस्तो रसपान गर्नुहोस्। त्यो फललाई चाहिँ नि शुकदेव नाम गरेको सुगाले चाहिँ जुठो बनाएको छ अरे। अब हेर्नुहोस्, किन भन्दाखेरि नि कुनै पनि रुखमा कुनै फल सुगाहरूले या कुनै चराले चाहिँ जुठो गर्यो भने त्यो फल अत्याधिक मिठो हुन्छ अरे। उसको जुठो त्यो त्यस्तो शक्ति क्या, अब भगवान्ले कसरी रच्नु भएको छ है, त्यस्तो मिठो हुन्छ। त्यसैले अब यो वेदरूपी वृक्षमा फलेको फलको नाम चाहिँ श्रीमद् भागवत पर्यो कि है। पिवतम भागवतम रसमालयम। भारूपी भक्ति, बरूपी वैराग्य, गरूपी ज्ञान र तरूपी त्याग हुनुपर्छ अरे भागवत रूपी फल ग्रहण गर्नलाई। के के चिज चाहिन्छ भन्दा तपाईँ हामी अब कहीँ पूजामा जाने भनेपछि स्नान गर्नुपर्छ अरे, अनि सुतेको लुगा फेर्नुपर्छ अरे, टोयलेट वासरुम गएको लुगा फेर्नुपर्छ अरे, अनि भोजन पनि शुद्ध ग्रहण गर्नुपर्छ अरे भन्ने चलन हुन्छ नि त होइन। त्यसकारण अब शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध व्यवहार भयो भने मनमा शान्ति आफै आउँछ कि। शान्ति त कुनै पनि बजार र दोकानमा किन्न पाइँदैन, तर आफैभित्र त्यस्तो शान्ति आउँछ जो आफ्नो आत्मालाई सन्तुष्टि मिल्यो भने। त्यसैले त्यो भारूपी भक्ति हुनुपर्छ। भगवानको भक्ति गर्ने व्यक्तिले भारूपी भक्ति, बरूपी वैराग्य, गरूपी ज्ञान र तरूपी त्याग, यो चार चिज हुनुपर्छ। त्यागी पनि हुनुपर्छ, वैरागी पनि हुनुपर्छ, भक्ति पनि हुनुपर्छ है। अनि भक्ति पनि चाहियो, वैराग्य पनि चाहियो, ज्ञान पनि चाहियो, त्याग पनि चाहियो। सद्गुरु महाराज की।